त्यही 3 बजेको आसपासमा सुसाइड भएको थाहा पाइयो। हामी सबै नेपालीहरू कता कता थियौँ, सबैजना आएर अफिसमा पुग्यौँ। सबैलाई एक महिना अगाडि त्यो सुसाइड गरेको दिदीले कम्प्लेन गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाइयो। अनि युनिभर्सिटीले केही एक्सन नलिएको भएर हामी चाहिँ युनिभर्सिटीलाई क्वेसन उठाउनको लागि आएर अफिस बाहिर गएर थोरै प्रोटेस्ट गर्न स्टार्ट गऱ्यौँ। आइआरओले केही पनि एक्सन नलिएको भएर हाम्रो माग चाहिँ आइआरओको टिचर्सहरूलाई चाहिँ हटाउनु पर्यो अनि त्यो सुसाइडको केसलाई चाहिँ नदबाएर राम्रोसँग इन्भेस्टिगेसन हुनु पऱ्यो, पुलिसहरूको इन्भल्भमेन्ट हुनु पऱ्यो, कलेजले आफै दबाउनु भएन भन्ने कुराको माग थियो। त्यो मागको लागि हामी डटिराख्यौँ। अनि त्यसपछि 10, 11, 12 राति बज्दै गयो। त्यसपछि के थाहा पाइयो भने त्यो जुन होस्टेलमा सुसाइड भएको थियो त्यहाँको सबै स्टुडेन्ट्सहरूलाई होस्टेलभित्र लक गरेर राखिएको छ, रुममेटहरूलाई त्यहीँ राखिएको छ। जसलाई चाहिँ एक्चुअल कुराहरू थाहा छ, त्यो सुसाइड कसरी भयो, कतिखेर भयो, कसले गर्दा भयो, आफ्नो रुममेटहरूलाई थाहा हुन्छ नि त इन्सिडेन्टको सबै कुराहरू, त्यो केटीको साइडको स्टोरीहरू। त्यो हामीले प्रोटेस्टमा निकाल्नलाई तिनीहरूको होस्टेलमा गएर तिनीहरूलाई निकालेर ल्याउनु पऱ्यो, तिनीहरूलाई थुनेर राखिएको थियो।